होइन नि, गुट्का खाएर फाल्ने हो त। ल आउनुहोस् त चालकज्यू। ल तपाईँ उहाँले फाल्नु भएको होइन नि, तपाईँले फाल्नु भएको हो। होइन, त्यस्तो हुँदैन नि। तपाईँ रोक्नु न, एकछिन रोकेर के जान्छ भन्नु त? त्यो सबैको ऊ हो नि। रोक्नुहोस्, टिप्नुहोस्, तपाईँले चेतना दिनुहोस् फाल्नु नफाल्नु भनेर, बुझ्नुभयो? कहाँ फाल्नु भयो तपाईँले गुट्का? अन्त आउने, आउने, मैले देखिरहेको थिएँ। आउनु। हेलो भाइ, म यहाँ आउँदैछु है। यहाँ एउटा गुट्का फाल्नु भयो कि, गुट्का खोल फाल्नु भयो एकजनाले। यहाँ एकजना हाम्रो हुन्छ चालकज्यूले गुट्काको खोल फाल्नु भयो कि बाटामा हिँड्दा हिँड्दै। यो तपाईँको हो कि होइन? अनि तपाईँ शुभ नाम भन्नु त। अब गुट्का खाने मान्छेहरूलाई सजेसन दिनुहोस्, यसरी फाल्नु हुन्छ कि हुँदैन भन्नुहोस् त। हुँदैन हुँदैन भन्नुहोस् त। तपाईँ इमान्दार मान्छे हो कि होइन? नाम भन्नुहोस् त एकपल्ट।
राजु तामाङ हो।
राजु तामाङ हो। ल, म पनि आशिका तामाङ हो।
ल ठिक छ, ल।
हँ?
धेरै राम्रो गर्नु।
अब चाहिँ यसरी फाल्ने हो कि होइन भन्नु त?
गर्दैन, ल।
कहाँ हाल्ने भन्नु त?
पक्का ल थाहा।
कहाँ फाल्ने यो, कहाँ फाल्ने अहिले तपाईँले?
अब खल्तीमा।
हो, ल ल।
खल्तीमा हालेर
ल ल ल ल, राजु भाइ, राजु।
धेरै राम्रो हुँदो रहेछ।
ल।
यस्तो सम्झिनु
यसरी फाल्नु हुँदैन भनेर सबैलाई सजेसन भयो कि भएन?
हो, ठिक हो।
ल है, ल ल, धन्यवाद। ल ल ल ल है त, ल ल।
ल, ल,
तपाईँको गाडी यहाँ छ होइन? देश सफा कसरी हुन्छ भन्नु त एकपल्ट। हँ? तपाईँ जस्तो मान्छेले, जिम्मेवार नागरिकले गुट्का खोल खाएर बाटो फाल्नु हुँदैन, चाउचाउको खोल यहाँ फाल्नु भएन हो है अबदेखिबाट है। है त, ल हस्, ल ल ल, बुझ्नुभयो राजु दाइ? ल ल।